अब के कस्तो हुन्छ हान्नुपर्ने हुन्छ है। Let's see guys. अब हामी ल यता चाहिँ केटाहरूको सुट चलिरहेको छ। अब त्यही त हो नि, सेलिब्रिटी भएपछि है गाह्रो छ केटा हो, गाह्रो छ।
सेलिब्रेटी।
ए बवाल केटा।
नमस्ते सबैजनालाई, welcome back to my channel. I सबैजना सन्चै हुनुहुन्छ होला, म पनि हामी सन्चै छु है। नेक्स्ट डे नेक्स्ट भ्लग आइसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ फेरि पनि। सो आजको भ्लग भन्नुहुन्छ भनेपछि एकदमै दमदार हुन गइरहेको छ। सो आजको राइड चाहिँ देख्न सक्नुहुन्छ भक्तपुरबाट ट्याक्क सलारीबाट स्टार्ट गरिरहेको छु। फर्स्ट अफ अल त केटाहरू आउँदैछ, केटाहरूलाई कुर्नुपर्ने हुन्छ सलारीमा गएर। हाम्रो बाइक र सिक्रेटको केटाहरू चाहिँ आउँदैछ होइन। टक्क उनीहरूसँग हामी क्ल्याप गरेर त्यहाँबाट चाहिँ हामी धुलीखेलतर्फ जान्छौँ, जो भनेको स्याक्सले अर्गनाइज गरेको देख्न सक्नुहुन्छ। बाइक भर्खर लन्च भइरहेको छ नि त स्याक्सवाला। अब 300 सिसीको पावर पिकअप पनि अब बवाल छ भन्छ केटाहरूले। सो अब त्यहाँ गएर चाहिँ एकचोटि जे होस् बाइक एकचोटि हामीले के हुन्छ अब कस्तो हुन्छ अब त्यहाँ गएर चाहिँ तपाईँहरूलाई देखाउँछौँ होइन। अब अलिअलि मिल्यो भने चाहिँ फेरि पनि पुनः पनि हामीले हान्नुपर्ने हुन्छ। सो मेरो साथमा देख्न सक्नुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ एडभेन्चर 390। अब यसको पावरको कुरा त, पिकअपको कुरा त, यसको अब होइन कन्डिसनको कुरा त तपाईँहरूलाई भन्नु नपर्ला होइन। अब यतिको बाइक भएपछि तपाईँहरूले सोच्नुपर्ने केही पनि छैन है। अफ रोडिङ लङ टुर तपाईँ जता पनि जाँदै हुनुहुन्छ भने वान अफ the best छ बाइक केटा होइन। यताउता तपाईँलाई सोच्नुपर्ने केही पनि छैन, बाइक एकदमै कडा छ, तपाईँले देख्न सक्नुहुन्छ। अहिले हामीसँग सेलमा पनि आइसकेको छ है, हामीलाई पनि खबर गर्न सक्नुहुन्छ यदि तपाईँ इच्छुक हुनुहुन्छ भने। सो अब म चाहिँ ठ्याक्क सल्लाह पुगेँ, केटाहरू यहाँ आइपुग्छ होइन, यहाँबाट चाहिँ अब सँगै जानुपर्ने हुन्छ। अब त्यही हो है, हेरौँ अब के हुन्छ त्यो नि मजा। ओए अब केटा यस्तो लाग्छ क्या मलाई चाहिँ, यहाँको बाटो पनि देख्न सक्नुहुन्छ होइन। अब नगरभित्रको हाइवेहरू त यस्तो बिजोग छ भने चाहिँ सोच्नु न, अब यस्तै कुराहरू कति भन्छ जस्तो लाग्छ होला मलाई, चित्तै बुझ्दैन त। अनि अब नेपालमा चाहिँ कम विकास हुनुको एउटा मुख्य कारण के हो भन्दाखेरि चाहिँ एउटै ठाउँमा 10 चोटि बजेट छुटाउनु चाहिँ सबैभन्दा मूर्ख। कुनै ठाउँमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब एकै ठाउँमा चाहिँ तपाईँको 4-5 चोटिभन्दा बेसी चाहिँ मैले देखिसकेँ क्या बजेटहरू त्यहाँ हालेर फेरि एउटै रोडलाई भत्काइराख्ने, एउटै रोडलाई फेरि बनाएको छ, फेरि भत्काएको छ, फेरि बनाएको छ। सो यस्तो कन्डिसन धेरै देखिसकेँ क्या। त्यही भएर पनि यो कतै होइन बजेटै नहालिदिने, कतै चाहिँ यस्तो गर्ने, त्यही गर्दा पनि बिजोग भएको हो क्या नेपालको चाहिँ एउटा हेर्ने हो भने चाहिँ होइन। हम जा रहे देख सकते हो टक्क धुलीखेलतर्फ। म चाहिँ एकचोटि यहाँ कुर्छु है, सल्लाहकारीमा चाहिँ केटाहरू आउँदैछ अनि केटाहरूसँगै सँगै निस्किनुपर्ने हुन्छ है त। ल केटाहरू आइसकेको छ, अब चाहिँ निस्किनुपर्ने हुन्छ। ओ के छ ल ललित के छ यार, मेरो दाइ के छ? अब गरौँ न है, के छ जाउँ ल। जाउँ
खालि यस्तो गेरमा आउने हो।
जाउँ।
मलाई जेलेस हुन्छ, मेरो छैन नि त।
आमामामा ल जाउँ। सो सबैजना भेट भइसकेको छ, अब चाहिँ निस्किँदैछौँ है हामी चाहिँ टक्क। अनि अब चाहिँ हामी चाहिँ धुलीखेलको लागि निस्किसकेको छ साथीहरू है, तपाईँहरू देख्न सक्नुहुन्छ। आमामामा रोजु फेरि आफ्नै पालामा कुदिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले त खतरा कुदाउने भएछ यार, धेरै भइसक्यो उसँग हामी राइडमा आएको। अगाडि चाहिँ हाम्रो लेडी राइडर रोसु तपाईँहरू देख्न सक्नुहुन्छ है। अब त्यही हो, सबैजना रमाइलो गर्दै हामी धुलीखेलमा जान्छौँ। त्यहाँ गएर चाहिँ एकचोटि आज मिल्यो भने चाहिँ अब खासै पालो आउला जस्तो त छैन है, तैपनि मिल्यो भने त आज अलि हान्नै पर्ने हुन्छ केटा हो। भर्खर त अलिअलि स्केल बन्दैछ होइन। सो अब हेरौँ के कसो हुन्छ। अगाडि चाहिँ हाम्रो रोसु छ, पछाडि हाम्रो प्रेम दाई है, अनि पछाडि चाहिँ केटाहरू अरू पनि नयाँ नयाँ केटाहरू छ। त्यही हो केटा है, अब गरिरहेको छ दाईहरूले, जे होस् दुःख गरिरहेको छ। नेपालमा पनि एउटा बाइकर्स कम्युनिटीले एउटा केही गर्छ है होइन, बाइकमा त कुदाउने होइन, हरेक कुराहरू होइन सहयोगदेखि लिएर हरेक कुरा गर्ने गरिरहनु भएको छ, जे होस् खुसी लागिरहेछ। ल केटा हो, हामी चाहिँ धुलीखेल प्रवेश गरिसकेको छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। टक्क अब यहाँबाट चाहिँ जस्ट 5 मिनटमा चाहिँ हामी चाहिँ ट्र्याकमा पुगिसकेको हुन्छ है। अब सुरु चाहिँ गरिसक्यो होला है, देख्न सक्नुहुन्छ हामी चाहिँ ठ्याक्क पुगिसकेको छ।
अब हेरौँ के कस्तो हुन्छ त्यहाँको माहौल है। त्यो चाहिँ स्पेसल देख्न सक्नुहुन्छ कस्तो दामी देखिरहेको छ क्या। अब यो कम्पनीको बारेमा त मलाई पनि थाहा छैन, यसमा के लेखाएको छ भन्दाखेरि केडब्लु भनेपछि 1302 सिसी लेखाएको छ। अब केडब्लु भनेको कुन कम्पनी हो त्यो पनि मलाई थाहा छैन है, होला ऊ बेलाको चाहिँ भिल्डेज भन्ने हुन्छ नि त, त्यो होला होइन। सो यही हो। अब अगाडि बाटो हेरेर चाहिँ अलिक ओभरटेक गर्नुपर्ने हुन्छ होइन। मेन कुरा त ऊ देखिसक्नु भयो, अस्ति चाहिँ हाम्रो धुलीखेलमा चाहिँ कस्तो डेन्जर एक्सिडेन्ट भइरहेको थियो क्या। अब कतिजनाले अब खै अहिलेको ए यो त बबाले एक्सिडेन्ट भएको थियो क्या, अब तपाईँहरूले पनि थाहा पाइसक्नु भएको थियो होला है। अब यही ठाउँमा यही धुलीखेलमा भएको हो। अब त्यहाँमा चाहिँ गल्ती कसको के छ भन्ने अब कुरा पनि आइरहेको थियो बाहिर चाहिँ। अब गल्ती चाहिँ हेर्दाखेरि चाहिँ स्कुटीको छ, अब के गरेको हो त्यो फुटेज हेर्दाखेरि चाहिँ होइन। अब किनभने चाहिँ अब टिप्परले उसलाई छोएको पनि छैन, अब मान्छे आफै त्यहाँ झरेर चाहिँ, अब टिप्पर त ठुलो हुन्छ नि त होइन, झरेर चाहिँ मुनि गएको चाहिँ त्यहाँ देखिरहेको छ। अब के हो कसो हो है, अब त्यही कुरा चाहिँ मान्छेहरूले बुझ्दै नबुझेर अब त्यही त हो नि नेपाली जनता अब के भन्ने भने क्या, अब के भन्ने के भन्ने बुझ्नै अलिक गाह्रो छ होइन। अब उनीहरूले त्यही कुरालाई चाहिँ एउटा नोटिस गरेर चाहिँ उनीहरूले ऊ भनिदिएको छ क्या, अब टिप्पर सिप्पर जलाइदिएको छ। म त के भन्छु भन्दाखेरि मेरो ओपिनियन के छ भन्दाखेरि बुझ्दै नबुझेर त्यो हरकत गर्नेहरूलाई चाहिँ सरकारले त्यो क्षतिपूर्ति फाइनेन्सबाट भन्दा पनि त्यो जो जो छ नि त्यहाँ जलाउनेहरू, अब टिप्पर जलाउनेहरू तिनीहरू छ नि, उनीहरूलाई च्याप्प च्याप्प समातेर होइन क्षतिपूर्ति उनीहरूबाट चाहिँ दिलाउनु पर्ने हुन्छ क्या। अब सरकारले त्यो निर्णय गर्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ, किनभने चाहिँ बिचरा ड्राइभरको जिन्दगी पनि अब कसैले नि रोडमा निस्किँदाखेरि त म एक्सिडेन्टै गर्छु भनेर चाहिँ हिँडेको हुँदैन नि त होइन। अब त्यो सहज हुनु पऱ्यो क्या एउटा वातावरण, सकेसम्म सबैजना रुल्समा बस्छौँ गाइज है। कति एउटा चाहिँ एक्सिडेन्ट भएर म चाहिँ हस्पिटल गइरहेको थिएँ, अनि त्यहाँ चाहिँ एउटा दाइले भन्दै हुनुहुन्थ्यो क्या, अनि एकचोटि अलि सानो खुट्टामा अलि चाहिँ छोइदिएर चाहिँ हस्पिटल ल्याएको अरे होइन। हस्पिटलको दुःख त छँदैछ, भोलि ऊ घरमा हुँदा पनि अरे अलि कतै जानु पऱ्यो भने धरी पनि त्यो दाइलाई बोलाउने अरे क्या, मलाई यो पुगाइदिनु पऱ्यो, यस्तो गर्नु पऱ्यो, यति दुःख दियो अरे, यति दुःख दिएको नि अरे। अब त्यस्तो त्यस्तो कन्डिसन हुँदाले पनि अलि होइन मान्छेले के सोच्छ भन्दाखेरि यो कन्डिसन झेल्नुभन्दा म एकैचोटि यो गर्छु भन्ने सोच आउँछ क्या, त्यो गर्नु नहुने त हो होइन। तैपनि अब एक्सिडेन्ट होइन एउटाको मात्र हुँदैन, भोलि गएर मान्छेले गर्छु नै भनेर गएको हुँदैन। अब मान्छेले बुझेर चाहिँ होइन सहजीकरण गर्नु पऱ्यो क्या यो कुरामा चाहिँ। यताबाट जानु पऱ्यो घुमेर आमा।
डर लाग्यो, डर लाग्यो।
एमा के हो थट बाटो नि त्यस्तै गाई चाहिँ कस्तो भाइजरको साउन्ड आइरह यार। ओए ल कस्तो साउन्ड आएको त नि, थट छ। यो बाटो चाहिँ क्लियर भयो भने चाहिँ कस्तो बवाल हुनेवाला छ त्यो पनि तपाईँ सोच्न सक्नुहुन्छ होइन। अब हामी चाहिँ डट टेम्पल जानलाई होइन, यहाँबाट चाहिँ राइट साइड जानुपर्ने हुन्छ है, तपाईँहरू देख्न सक्नुहुन्छ टक्क। यहाँभन्दा अगाडि चाहिँ तपाईँको डट टेम्पलमा जाने बाटो है। के हो यो कता छ लोकेसन भनेर। सो हामी चाहिँ धुलीखेल आयो भने चाहिँ यहाँबाट ठ्याक्क राइट साइड धुलीखेल हस्पिटल जाने बाटोमा त्यहाँबाट अलि अगाडि जानुपर्ने हुन्छ है। ओए धुलो त तट ठाडोमा ठाडोमा जाउँ। फाइनली हामी चाहिँ आइसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ होइन टक्क। सो फाइनली हामी चाहिँ डट टेम्पलमा प्रवेश गरिसकेको छ है। अब यहाँ चाहिँ के कस्तो छ नियमहरू त्यो सबै हेर्नै पर्ने हुन्छ है टक्क।
बाइक बाहिरै।
ल ल पछि आउनु ल। म चाहिँ एकचोटि अब भित्र हेरौँ के कस्तो हुन्छ टक्क होइन।
स्याक्स बाइक चाहिँ कहाँ राखौँ यार?
ल केटा, रेस स्टार्ट भइसकेको छ है, तपाईँ देख्न सक्नुहुन्छ। आजको रुल्स के हो भन्दाखेरि चाहिँ यो कुनै त्यो गेम जित्ने यताउता केही पनि होइन। टक्क यहाँ चाहिँ भनेको स्याक्सको चाहिँ तपाईँको एडभर्टाइज मात्र हो, त्यस्तो गेमिङ यताउता केही पनि छैन। मजा लिनुहोस् है। टक्क आएर चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ रेस स्टार्ट भइसकेको छ। अब चाहिँ म एकचोटि रजिस्ट्रेसन गर्छु, टक्क त्यसपछि हामी चाहिँ ट्र्याकमा भेट्नेछौँ है त। अब हेरौँ के कसो हुन्छ। 2 मिनट क्लास लगेसँगै हामी चाहिँ उता टक्क त्यहाँ दिन्छौँ। यता चाहिँ म छु। अब हेरौँ केटा, अब यहाँ चाहिँ अब के कस्तो हुन्छ, हान्नुपर्ने हुन्छ है। Let's see guys. अब हामी चाहिँ रेडी भइसकेको छ, केटाहरू पनि रेडी भइसकेको छ। टक्क एकचोटि यहाँ क्लास लिन्छौँ, त्यसपछि चाहिँ हाम्रो राइड स्टार्ट हुन्छ टक्क ट्र्याकमा। मेरो चाहिँ सेकेन्ड ट्युटोरियल है अब चाहिँ। अब हेरौँ कस्तो हुन्छ है। त्यति प्र्याक्टिस पनि छैन, अब ट्र्याकहरू त हानिरहेको हो। अब हेरौँ न के कस्तो हुन्छ टक्क पारामा है।
टेन्सन ल। हेलो, नमस्ते, म चाहिँ मनिष दम। म चाहिँ डट टेम्पलमा अहिले चाहिँ एज अ राइडर पनि गरिरहेको छु अनि एज अ म्यानेजिङ टिमबाट पनि हेरिरहेको छु। अनि आजको लागि चाहिँ तपाईँहरूको लागि एउटा इन्स्ट्रक्टर पनि बनेर आएको छु विथ हाम्रो नेसनल च्याम्प दाई भीम दाईसँग आएको छु आज हाम्रो नेसनल च्याम्प दाईसँग। अनि उहाँले चाहिँ तपाईँहरूलाई बेसिक्सहरू मैले चाहिँ एउटा डमी एउटा प्र्याक्टिकल गरेर देखाउँछु, बडी पोजिसन यसरी यसरी राख्ने भनेर एउटा रनडाउन दिन्छु। दाइले चाहिँ डिस्क्राइब गर्नुहुन्छ यो किन इम्पोर्टेन्ट छ, के छ। अनि आज हाम्रो इभेन्ट चाहिँ तपाईँहरूको यो चाहिँ हाम्रो क्रस एक्सको टेस्ट राइड इभेन्ट हो, जहाँनिर चाहिँ तपाईँले त्यो बाइक कस्तो छ, के छ, कहाँनिर थ्रटल कस्तो छ, बाइकको सस्पेन्सन कस्तो छ, बाइकको पर्फर्मेन्स ओभरअल पर्फर्मेन्स कस्तो हुन्छ, तपाईँहरूलाई फिलिङ कस्तो आउँछ यो बाइकमा, त्यो बुझ्नलाई मात्र हो। यो चाहिँ रेस होइन।
फर्स्टमा चाहिँ हाम्रो बडी पोजिसन चाहिँ हजुरको कस्तो हुनुपर्छ भने हाम्रो चाहिँ फर्स्टमा भनौँ न, यसको चाहिँ हाम्रो लोयर बडी लेग चाहिँ एकदम स्ट्रङ हुनुपर्छ। सँगसँगै हाम्रो कोर वर्कआउटहरू छ, कोर पनि एकदम स्ट्रङ हुनुपर्छ। जस्तै हाम्रो लेगको कुरा गर्नुपर्दा हाम्रो चाहिँ सेम डग त्यो पोजिसनमा बस्नुपर्छ। जस्तै चाहिँ हाम्रो ट्याङ्कहरू चाहिँ ग्रिप मजाले ग्रिप लिएर जस लोयर बडीले बाइक कन्ट्रोल गर्न सक्ने चाहिँ बन्नुपर्छ। सँगसँगै हाम्रो हिप लक, यसले चाहिँ हिप पनि लक गर्नुपर्छ र एल्बो अप, चेस्ट अलिक डाउन, हेड अलि अप।
है। अनि म्याक्सिमम् कस्तो हुन्छ भने नर्मल्ली कसैलाई बेसिक्स थाहा नहुँदाखेरि चाहिँ सबजना उठ्ने भनेको चाहिँ यसो गरेर उठ्छ।
ओए केटा, आमा ल।
आमामा। ओए सर सर केटा, पावर पनि एकदमै बवाल छ। एक राउन्ड। ओए ए।
सर दामी। ल आमा हट बल भयो ए बल है, मजा आउँदो रहेछ नि। ल फाइनली सकेको छ एउटा ट्र्याक। अब मैले कस्तो उडाएको छु हेर्न अहिले, यसो दामी छ।
ए बवाल केटा, अलिअलि उडाउनै मिलेन क्या फेरि, ठ्याक्कै हामी अलि नजिकै भयो क्या, अझै उडाउनु मिल्दै मिलेन। ठिकै छ ल, बेस्ट अफ लक, राम्रै भयो। अलिअलि मैले त कुदाइन पछाडि पछाडि बिस्तारै बिस्तारै है। ल नेक्स्ट अब चाहिँ म भिडियो हान्छु केटाहरू, ल हान ल। मेरो आफ्नै गियर यार, एक्सपिरियन्स मात्र लाने हो बस।
अनि त्यो त सबैलाई दिए भइहाल्यो नि यार।
अनि यसको लागि पनि रजिस्टर गर्नुपर्छ क्या
यिनीहरू हान्ने भन्दैछ के रजिस्ट्रेसन अनलाइन हो कि
त्यहाँ बन्द। ओ के छ त्यही त एउटा अहिले बिचमा पहिल्यै रजिस्ट्रेसन गरेको छ होइन, लाइनमा बसेको छ क्या सबैजना, अनि त्यही भएर नि बाइकै उडेकै छैन।
मिलाउन मिल्छ भने म त हेर्छु त के हो, म त एफजेड चिनाउँ कि जस्तो लाग्यो।